साथीहरू, यो हामी आज सुडानको बोर्डर छेउमा आइपुगेको हो। तर यतातिर त यो रुखमा यस्तो खालको फल्दो रहेछ, यतातिर यो अरबीहरूले अङ्गुर भन्दो रहेछ। यो हाम्रो नेपालतिर के भन्छ है, यसो अलिकति सुझाव पाऊँ त है। तर अङ्गुर जस्तो त लागेन, फल त फलै हो, यो पहेँलो पहेँलो फल छ यो होइन, तर के होला है यसो भनौँ त। यो त अङ्गुर जस्तो लागेन मलाई, फुल रुखको फुल जस्तो लाग्यो, बालुवाघाटीतिर पाउने फुल जस्तो है त। यसो अब साथीभाइहरू यसो अलि कमेन्ट गरौँ त, यहाँ हाम्रो साथीहरू कसैलाई पनि थाहा रहन्छ है यो कुरो चाहिँ।
तपाईँ यस्तो यस्तो खानु भएको त्यही भएर मोटाएर छ होइन? खतरा।
के गर्नु अब यो रम्बल घाटीतिर अब यस्तै पाउँछ यो बोर्डर साइडतिर, अब के गर्नु यस्तै छ।
हिरो भएर छ।
ले हेर्नु त, यसो हेर्दाखेरि यो कता कता यो ऊ कुखुराको जस्तो पनि देखिन्छ, तर होइन जस्तो लाग्यो।
यहाँ तिलिङ तिलिङ झुन्डिन्छ त क्या हो?
हेर्नु त यो। ल हेर्नु त, ल फल हेर्नु त, कस्तो मजाको फल हेर्नु त, रुखमा फलेको लट्रममा पहेँलो फल के।
कहाँबाट टिपेर ल्याउनु तपाईँले?
यो उता बोर्डरमा गएको, त्यो बोर्डर छेउमा एउटा रुखमा यसो देखेको।
सुडान बोर्डरमा?
अँ।
ओहो, यस्तो त्यो ठाउँमा यस्तो पाउँदो रहेछ है?
के गर्नु? पाउँदो रहेछ नि, त्यही भएर यो ल्याएर राखेको। यो खोइ अब खान मिल्ने खालको हो कि होइन, तर राम्रो होला है यसो हेर्दा।
दुईवटा मात्रै भयो त?
दुईवटा होइन, कहाँ हुनु, एक दुई तिन चारवटा छ।
दुईवटा मिठो हुन्थ्यो होला। यस्तो त झुन्डाएको भए त मिठो हुन्थ्यो होला।
अँ अँ ल हेरौँ, ल ल साथीहरू ल।
ल हेर्नुहोस् होइन, केटाहरूले चाहिँ पुरा राजहाँस काटेको छ होइन। यसको आमामा फुम त कत्रो, 1 2 3 4 5 6, यहाँ पनि छ अरे ठुलो फुम। यस्तो खाएपछि केटाहरू आमामा राजहाँस त पुरा 8 किलोको थियो भने सानो भयो नि त, यो त ठुलो छ नि त, यो त 8 किलोको भयो भने त्यो भइसक्यो अनि काट्ने मन। अब मासु ट्याक्क बनाउने हो होइन। यो चाहिँ राजहाँस हो। राजहाँस नखाएको पनि धेरै भएको थियो, तर राजहाँसको मासु चाहिँ यस्तो दामी हेर न, रातो सेतो छ क्या, यो कराई नै भरिसक्यो यार। हो मामा, यस्तो दामी छ हेर्नु न। यो चाहिँ राजहाँस 7 किलोको राजहाँस थियो। आधी कुखुरा के अरे, आधी यो राजहाँसको आधी मासु भयो, आधी मासु हेर्नु यहाँ भरेको यस्तो कराई भऱ्यो यार।